हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला र म पनि ठिकठाक छु। अहिले चाहिँ म बिर्तामोडबाट भ्लग स्टार्ट हानिरहेको छु। अनि तपाईँको भन्नुहुन्छ भने म हिजो बेलुका आइपुगेँ ताप्लेजुङबाट, 10:30 बजीतिर हिँडेको। अनि अब चाहिँ म इटरी हिँड्न लागेको। 8 बजी उठ्यो, मुखसुख धोइयो, फ्रेस भइयो। अब कपडा चाहिँ फेरि यो हिजो लाएर आएको, बाटोमा धुलै धुलो थियो। अनि अब यहाँबाट पनि धुलै धुलो छ। अनि अब यही लाएर जानुपर्ने हुन्छ मैले चाहिँ। अनि ब्यागहरू त्यो भेस्टहरू चाहिँ फेरेँ मैले, सबै धुलो थियो। अनि इटरी पुगेर अब बाइक बनाउनु छ। बाइक बनाउँदा चाहिँ म यताउति त्यहाँ यसो काम सक्छु, अनि त्यस पछाडि धरान जान्छु। मामा हुनुहुन्छ, आज उतै बस्छु। अनि मसँग चाहिँ हिजो बिहान यो रिसिभ गर्ने भएर चाहिँ ढिलो भएको हो। खासमा चाहिँ यो रिसिभ गर्ने भएर ढिलो भएको हो। यो खै के खालको क्यामेरा हो नि यो। अब अनबक्सिङ चाहिँ भएन यसको, अनबक्सिङ हान्ने गरेको थिएँ के के सामानहरू ल्याउँदाखेरि। अनि अब चाहिँ यसको रिभ्यू चाहिँ दिन्छु म। यसको अपडेटहरू गरेको छु, सबै थोक गरेको छु। अब चाहिँ राम्रो आउँछ होला। हिजो चाहिँ खासै राम्रो भएन। अब यसले चाहिँ यो सानोले चाहिँ मलाई पसलमा भ्लग ए पसलमा भिडियो बनाउन चाहिँ सजिलो हुने भयो, सजिलो हुने रहेछ। त्यसकै लागि म ल्याएको हो, ल्याउन पनि सोचेरै हिँड्न। अब हिँडेर मोटो भ्लग त म खासै बनाउँदिनँ, अब हिँड्दै हिँड्दिनँ खासै प्रायः। अब छठ पछाडि चाहिँ बन्द हुन्छ होला, शुक्रबार शुक्रबार गइन्छ। अनि यहाँ मोबाइल चार्ज गरेर राखेको छु। 17 प्रो म्याक्स काम छैन साथी हो, ब्याट्री टिक्दैन, जसले जेसुकै भने पनि त्यही हो। भएको 16 बेचेर 17 बोक्ने रहर जागो, 2,80,000। बरु एक तोला सुन किने भए पछि 3 लाख हुन्थ्यो होला, 4 लाख पुग्थ्यो होला। सुनको भाउ बढाइ बढाइ छ, मोबाइल किन्न काम छैन। अब यो बेच्नु पऱ्यो भने 2 लाखमा पनि जाँदैन अहिले। फोन चाहिँ सेकेन्ड ह्यान्ड भयो कि सकियो। त्यही भएर बिर्तामोडमा ठिकै छ मौसम अहिले त। भन्दा नि राति 1:30 बजे कि 2 बजे कति बेला बिउजेको थिएँ, त्यति बेलादेखि चाहिँ एसी चलाइरहेको छु। पुरा गर्मी भइरहेको थियो त्यति बेला बिउजिँदाखेरि। मौसम ठिक छ अहिले। बाटो इलामबाट तपाईँहरूको आउँदाखेरि नयाँ बाटो खुलेको रहेछ फेरि। तल खोला आइपुगेपछि अर्को बाटो खुलेको रहेछ यता गोदकतिर निस्किने। म चाहिँ त्यतातिर लागेको छु, फेरि फर्केर गएँ किनभने मलाई नामसालिङ निस्किनु थियो, त्यहाँ सामान दिनु थियो। अनि ठ्याक्कै बाटो त्यही पर्दाखेरि सामान बोकेर आएको थिएँ म। अनि त्यताबाट आएको, तर लास्टै टाढा घुमाउरो बाटो। मैले कहाँ फिकल नामसालिङबाट अलि माथि अलि तल आइपुगेपछि माथि गएर अनि फेरि तल झर्नु पर्दो रहेछ। कहिले नहिँडेको बाटो, पिच पनि थियो अलि माथिबाट पिच त भेटियो, अलि तल आइपुगेपछि त रात परिगयो, डर लागेर एक्लै आम्मामा। अब भोलि चाहिँ कोरिडोरको बाटो जाने हो। अब खोला कस्तो छ भन्ने कुरा हो। यसो मान्छे भेटिएला साथीहरू, आफ्नो चिनेको साथीहरू नभए भने बाइकवाला बाइकवाला भएपछि सबै साथी, अनि पालो पिलो तार्नुपर्छ भन्ने सोचिरहेको छु। खोला सानो थियो भने त गइहाल्छ। हेरौँ कस्तो छ बाटो भन्दै अब चाहिँ म बाहिर निस्केर चिया खान्छु, अनि त्यस पछाडि जान्छु इटरी है साथीहरू। ल हेर्दै गर्नुहोस् के कस्तो लाग्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब म चाहिँ बुढो मान्छे भए पनि यसो रहर हो। साथीहरू, म चाहिँ चिया खाँदैछु, चिया खाँदैछु अनि अब जाने। चिया चाहिँ म जहिले दुध चिया खान्छु, यहाँ चाहिँ चिनी हालेकै खाइनँ।
घरैबाट बनाउने भनेको फेरि अल्छी लाग्यो, फेरि यता आएपछि अलिकति जाँगर चल्यो। म चाहिँ त्यो खालको मान्छे हो।
बनाउनै पर्छ, हुनै पर्छ, कन्टेन्ट चाहियो भन्ने खालकोमा चाहिँ पर्दैन। के गर्नु, 50 मिटर नभइकन के भन्छ यो डाइभर्सन आउँछ, बाटो यस्तो छ, बेटाबाट हिँडेको एक घन्टामा धेर भइसक्यो, बाटो यस्तो छ। ए सरकार चाँडो बनाउन बाटो भनौँ भने पनि सरकारकै धोती खुस्किसकेको छ, के बाटो बनाउन आउनु र अहिले। आज खानासाना पनि खाएको छैन, बिहान एक कप चिया अनि अहिले त्यही उखु जुस खाइयो एक गिलास, त्यतिले दिन जान्छ मेरो। अब भरे बाइक बनाउँदाखेरि भोक लाग्यो भने यसो एक प्लेट मोमोसम्म हानिदिने, नत्र चाउमिन हानिदिनु पर्यो। यो बाटो बिग्रेपछि त फेरि ठाउँको नाम कति ढिलो आएको जस्तो लाग्छ हौ। जाऊ दाजु जाऊ, एकछिन दाजु एकछिन, यत्रो मिलाएर बुझेर। यो फेरि म्याग्नेटमा टाँसेको छ ओस्मो हो, नानो पनि ओस्मो नानो। अनि त्यस पछाडि यो के भन्छ कच्चीमा त झर्ला कि भन्ने डर पो हुँदो रहेछ, गाह्रो छ नि। ओ दाजै धुलोले बाटो देखिएन नि दाजै, ओभरटेक छ कि छैन दाजै? छ। जब्बै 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 आयो त हो, आयो त हो। यस्तो बेला चाहिँ डर लाग्छ क्या, अगाडिबाट पनि आउँदैछ पछाडि पनि हिँडिँदैछ, माछालाई कचेकै पार भने त भाइ डर पो लाग्यो त साँच्चीकै। यसो युट्युबतिर देखिन्छ कहिलेकाहीँ, डर लाग्छ यार। उहिले 20-21 वर्षको उमेरमा चाहिँ डर सर लाग्दैन थियो, यस्ता मलाई यत्तिको बाटोमा त 70-80 पुग्थ्यो, अहिले त 70 त म त 2 किलोमिटर परसम्म खाली देख्यो भने मात्रै हो कुद्ने, नत्र चाहिँ कुदिरहेको गाह्रो।
ल साथीहरू, यो चाहिँ मेरो इटहरीको सोरुममा बाइकको काम धमाधम सर्भिसिङ भइरहेछ। मेन कुरा चाहिँ सर्भिसिङ भन्दा पनि त्यहाँ एउटा के चल्दैन, त्यस पछाडि मुनिबाट ख्याट्याङ के ख्याट्याङ गर्छ, यो सब मैले हेर्न लगाएको छु। एकदम बवाल तरिकाले बनिन्छ भन्ने आश छ मलाई चाहिँ है त।
साथीहरू म चाहिँ ठ्याक्कै अहिले बेलुका 6:25 गयो, अब चाहिँ धरान लागेको म 7 बजे पुग्छु होला। यो सब बाइक यस्तो फ्रेस बनाइदियो, एकदम बवाल छ अहिले नि। त्यो मिटरहरू बिग्रेको थियो, मिटर भन्दा नि के भन्छ त्यो I button भन्छ लेफ्ट साइडको, त्यो पनि बनाइदियो। अनि बवाल भएको छ अहिले चाहिँ, जोस एकदम खुसी। ब्रेकहरू त्यो आवाजहरू कचाक कुचुक कचाक कुचुक गरेर आउँथ्यो, त्यो पनि सबै आउन छोड्यो अहिले। बाइक चाहिँ एकदम सेटिस्फाई हुने गरी बनाइदिएको छ। ल लाग्यो साथीहरू अब धरान सरर। यहाँ फेरि दिउँसो यो ठुलो ठाउँमा चाहिँ म कस्तो भने दिउँसो देखेको चोकहरू अनि के भन्छ दोकानहरू राति चिन्दिनँ क्या, बत्तीले झिलिमिली हुन्छ। तर बाबाआमा भनेको फेरि फेरि पाइँदैन नि त, सास हुन्छ आस हुन्छ, त्यही भएर। ल धरान छिरियो साथीहरू। अब म चाहिँ भानुचोक पुगेर त्यहाँ भाइलाई फोन गर्छु, अनि भाइ लिन आउँछ। म घोपा क्याम्प थाहा छैन नि त, अब पहिला धेरै वर्ष पहिला एकचोटि दाइ ल्याउँदाखेरि मात्रै हो, त्यो धेरै वर्ष अगाडि हो, मलाई थाहा छैन कहाँनिर हो। अनि भाइसँग जान्छु म।
साथीहरू, फाइनल्ली धरान आइयो, त्यस पछाडि मामा भाटोमा गइयो, बस्यो, अनि फेरि आएर खाना खाएर अनि फेरि हस्पिटलै गएँ। अनि 12 बजीसम्म बसेर अनि अहिले चाहिँ म रुममा आएको छु। अहिले लगभग 12:30 हुन लाग्यो रातिको। अब चाहिँ म सुत्छु, किनभने भोलि म हिँड्नु नपर्ने भए चाहिँ म आज हस्पिटलमै बस्थेँ। फेरि त्यहाँ बसे पनि उही अब सुत्न बाहिरै निस्किनु पर्ने रहेछ, त्यहाँ एकजनाभन्दा बस्न नदिने रहेछ। अनि त्यो कारणले पनि मैले चाहिँ यता एउटा रुम सस्तो मस्तो लिएर यता आएर बसेँ, किनभने भोलि त हिँड्नुपर्छ, म घर फर्किनुपर्छ, त्यही भएर यता आएको छु। ल, के कस्तो लाग्छ तपाईँहरूलाई भ्लग हेरिदिनु होला भन्दै आजलाई गुड नाइट, भोलि फेरि भेटौँला। म भोलि ताप्लेजुङ जान्छु, कोरिडोरको बाटो भिडियो आउँछ है त।